प्रमुख कार्की विरुद्धको महाअभियोग प्रस्ताव संसदमा प्रस्तुत हुँदै छलफलको समय आजै तोक्ने सभामुख घरतीको तयारी। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज सुरु हुँदै स्थानीय तह पुनर्संरचना लगायत संविधान कार्यान्वयनबारे आधिकारिक धारणा तय गर्ने। इराकको मोसुलमा IS विरुद्ध सरकारी कारबाही सुरु भएपछि हजारौं सर्वसाधारण विस्थापित। र मेसीले ह्याट्रिक गरेपछि च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी बार्सिलोनासँग पराजित, आर्सेनल र एटलेटिको मद्रिदलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिनेश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
व्यवस्थापिका संसदमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव प्रस्तुत हुँदैछ। दिउँसो 1 बजेपछि बस्ने बैठकमा एमाले र नेकपा माओवादी केन्द्रका 157 जना सांसदले दर्ता गराएको महाभियोग प्रस्ताव प्रस्तुत हुनेछ। सभामुख ओन्सरी घरतीले हिजै आजको बैठकमा महाभियोग प्रस्ताव प्रस्तुत हुने जानकारी दिनुभएको थियो। आजको पहिलो बैठकमा सभामुख घरतीले महाभियोग प्रस्तावबारे छलफलको समय तोक्ने कार्यसूची छ। प्रस्ताव प्रस्तुत हुन पूर्व सभामुख घरतीले प्रमुख दलका शीर्ष नेता तथा प्रमुख सचेतकहरूसँग छलफल गर्नुहुने उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। माओवादी सांसद महेन्द्र बहादुर शाही प्रस्तावक रहेको महाभियोग प्रस्तावमा एमाले प्रमुख सचेतक भानुभक्त ढकाल समर्थक हुनुहुन्छ। प्रस्तावमा पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र झलनाथ खनाल, पूर्व सभामुख सुभाष नेमाङ, ऊर्जा मन्त्री जनार्दन शर्मा लगायतले समेत हस्ताक्षर गर्नुभएको छ। संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै कार्की भने निलम्बित भइसक्नु भएको छ।
नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक आज सुरु हुँदैछ। बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 2 बजेपछि बस्नेछ। यद्यपि व्यवस्थापिका संसदको बैठक दिउँसो 1 बजेका लागि बोलाइएको र आजै दोस्रो बैठक समेत बस्ने सम्भावना रहेकाले कंग्रेस बैठक प्रभावित हुने सम्भावना छ। तेह्रौं महाधिवेशन भएको 7 महिना बितिसक्दा समेत पदाधिकारी केही केन्द्रीय सदस्य मनोनयन हुन नसकेको, राष्ट्रिय एजेन्डामा पार्टीले आधिकारिक धारणा तय गर्न नसकेको, विभाग गठन हुन नसकेको लगायतबारे पार्टी नेतृत्वको आलोचना भएपछि सभापति शेरबहादुर देउवाले आज केन्द्रीय समिति बैठक बोलाउनु भएको हो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्तावमा समर्थन गर्ने नगर्ने बारे बैठकले धारणा तय गर्नेछ। महाभियोग प्रस्ताव पारितका लागि 2/3 अर्थात् 397 मत आवश्यक पर्ने भएकाले कंग्रेसको समर्थन आवश्यक छ। यस्तै कंग्रेस बैठकले स्थानीय तह पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा तय गर्नेछ। यस्तै संविधान कार्यान्वयन, सरकारमा पार्टीको भूमिका, गुट उपगुटको अन्त्य गर्दै पार्टीलाई एक ढिक्का बनाउने, राज्यमन्त्री छनौट लगायत विषयमा समेत बैठकमा छलफल हुने नेताहरूले बताएका छन्।
वर्तमान शिक्षा ऐनमा आफूहरूको माग सम्बोधन नभएको भन्दै अस्थायी शिक्षकहरूले काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयमा आज पठन पाठन बन्द गरेका छन्। अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिको आह्वानमा आज र भोलि उपत्यकाका सामुदायिक विद्यालयमा पठन पाठन बन्द गर्ने निर्णय भएको समितिका महासचिव दिनेश थापाले जानकारी दिनुभयो। शिक्षा ऐनमा आफूले उठाएका माग सम्बोधन गर्न सरकारले चासो नदेखाएकाले बाध्य भएर पठन पाठन ठप्प पारिएको थापाले बताउनुभयो। शिक्षा ऐन आठौं संशोधनमा भएको अस्थायी शिक्षक सम्बन्धी दफामा संशोधन गरी 2063 सालको शिक्षा ऐन कायम गरी लागू हुनुपर्ने, अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याई स्थायी गरिनुपर्ने, शिक्षा ऐन लागू भएपछि उमेर हदको कारणले पेसाबाट अवकाश पाएका शिक्षक र कुनै पनि कारणले अवकाशमा परेका अस्थायी शिक्षकलाई स्थायी शिक्षक र औषध उपचार खर्च र उपदानको व्यवस्था गर्नुपर्ने माग अस्थायी शिक्षकहरूको छ। यसैगरी गत मंगलबार समितिले प्रधानमन्त्री निवास बालुवाटारमा धरना समेत दिएको थियो भने हिजोदेखि राजधानी स्थित माइती घरमा रिले अनसन सुरु गरेको छ। शिक्षा मन्त्रालयले भने वार्ता प्रक्रिया जारी रहेकाले विद्यालयमा पठन पाठन बन्द नगर्न आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता हरि लम्सालले शिक्षा नियमावली बन्ने प्रक्रियामा रहेकाले विद्यार्थीको पढ्न पाउने अधिकार हनन नगर्न अस्थायी शिक्षकलाई आग्रह गर्नुभयो।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आसन्न नेपाल भ्रमणको अन्तिम तयारीबारे जानकारी लिन भारतीय कूटनीतिज्ञ तथा सुरक्षा अधिकारीको टोली आज काठमाडौँ आउँदैछ। भारतीय विदेश मन्त्रालयका शिष्टाचार महापाल सञ्जय वर्मा सहित राष्ट्रपति कार्यालयका अधिकारी र सुरक्षा अधिकारीको टोली आज दिउँसो काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मुखर्जीले यही कार्तिक 17 गतेदेखि 19 गतेसम्म नेपालको भ्रमण गर्ने तय भइसके पनि औपचारिक घोषणा हुने बाँकी छ। भारतीय एडभान्स टोलीले भ्रमण तयारी र सुरक्षा व्यवस्थाको अध्ययन गरी प्रतिवेदन विदेश मन्त्रालयलाई बुझाएपछि राष्ट्रपति मुखर्जीको भ्रमणको औपचारिक कार्यतालिका सार्वजनिक हुनेछ। मुखर्जीले जनकपुर र पोखराको समेत भ्रमण गर्ने सम्भावना भएकाले भारतीय टोलीले ती ठाउँको समेत स्थलगत अध्ययन गर्ने बताइएको छ। भारतीय राष्ट्रपतिबाट नेपाल भ्रमण हुन लागेको यो दोस्रो पटक हो। यसअघि सन् 1998मा तत्कालीन राष्ट्रपति केआर नारायणले नेपाल भ्रमण गर्नुभएको थियो।
उद्योग वाणिज्य महासंघको विशेष साधारण सभा राजधानीमा आज सुरु हुँदैछ। संघीय ढाँचामा जाने तयारी गरेको महासंघले विशेष साधारण सभा मार्फत विधान संशोधन गर्न लागेको हो। भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा अहिले केही बेरमा विशेष साधारण सभा सुरु हुँदैछ। विशेष साधारण सभामा आजै बन्द सत्र हुने र विधान संशोधन प्रस्तावमा छलफल हुने महासंघका अध्यक्ष पशुपति मुरारकाले जानकारी दिनुभयो। विशेष साधारण सभा विरुद्ध महासंघकै पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकर्णिकार र कार्यसमिति सदस्य गोविन्द घिमिरेले दायर गरेको रिट उच्च अदालत पाटनले खारेज गरेपछि तोकिएकै मितिमा साधारण सभा हुन बाटो खोलेको हो। संघीय संरचनामा जाने तयारी गरेको महासंघले सातवटै प्रदेशबाट दुई दुईजना केन्द्रीय समितिमा आउन सक्ने प्रस्ताव संशोधित विधानमा उल्लेख गरेको छ। यद्यपि संशोधित विधानमा सीमान्तकृत समुदायका व्यवसायीहरू महासंघको छातामा सक्ने प्रावधान समावेश हुन नसकेको भन्दै आलोचना समेत भएको छ। 9 वर्षपछि पहिलो पटक संशोधन हुन लागेको विधानमा वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुन पाउने प्रस्ताव गरिएको छ।
विश्व हिन्दू महासंघको अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलन आज सुरु हुँदैछ। राजधानीको गौशाला स्थित पशुपति क्षेत्रको बनकालीमा हुने सो सम्मेलनमा आधुनिक समाजमा वैदिक धर्म विज्ञानको महत्व तथा हिन्दू धर्मका विशेषताबारे छलफल गरिने महासंघले जनाएको छ। महासम्मेलनको पूर्व राजा ज्ञानेन्द्रले उद्घाटन गर्ने कार्यक्रम छ। नेपाल, भारत लगायत मुलुकबाट करिब 1000 प्रतिनिधि सहभागी हुने सम्मेलनमा नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने प्रस्ताव समेत पारित गर्ने महासंघले जनाएको छ। कार्यक्रममा अन्तर्राष्ट्रिय विश्व हिन्दू महासंघको नयाँ कार्य समितिका लागि नयाँ नेतृत्व समेत चयन हुनेछ। सम्मेलन कार्तिक 6 गतेसम्म चल्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकी सरकारले मोसुल सहरमा इस्लामिक स्टेट आइएसको नियन्त्रणबाट छुटाउन कारवाही थालेपछि त्यहाँका हजारौं नागरिक विस्थापित भएका छन्। सेभ the children अन्तर्गतको सहायता संस्थाका अनुसार 10 दिन यता करिब 5000 मानिस मोसुलबाट भागेर छिमेकी मुलुक सिरिया पुगेका छन्। मोसुल र आसपासका धेरै सर्वसाधारण भागेर पश्चिमी अलहोल शरणार्थी शिविर लगायतका ठाउँमा पुगेका छन्। 7500 नागरिक अटाउने गरी बनेको अलहोलमा मात्र हाल 9000 शरणार्थी छन्। मोसुलमा पछिल्लो समय सबैभन्दा ठूलो मानवीय सङ्कट देखा परेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। धेरै मानिसहरू मोसुल सहर छोडेर भाग्ने अनुमान गरिएको छ भने मोसुलको दक्षिण पूर्व र उत्तरमा शरणार्थी शिविरहरू निर्माण गर्न सुरु गरिएको छ। सो सहरमा 15 लाख सर्वसाधारण र 5000 बढी आइएसका लडाकु रहेको बताइएको छ। आगामी केही हप्तामा कम्तीमा 2 लाख मानिसहरू मोसुलबाट बाहिर जाने अपेक्षा गरिएको संयुक्त राष्ट्रसङ्घलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आइएसका लडाकुहरूले सहरभित्र र बाहिर जाने सडकमा बम राखेको वा सडक नजिकै बन्दुकधारी खटाएको हुन सक्ने इराकी सरकारको आशंका छ।
अब खेल प्रसङ्ग। चितवनमा जारी 12औं विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा आज मोरङ फुटबल क्लब र भारत कालिम्पोङको एपेक्स फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल दिउँसो 2:30 बजेपछि नारायणगढको क्याम्पचौर मैदानमा हुनेछ। आजको विजेताले पोखराको सहारा क्लबसँग आगामी आइतबार क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछ। सहारा सशस्त्र प्रहरी बलको एपीएफलाई पराजित गर्दै अन्तिम आठमा पुगेको हो। यसअघि हिजो भएको खेलमा विजयी हुँदै मनाङ मर्स्याङ्दी र झापा 11ले क्वार्टर फाइनलमा स्थान बनाएका छन्।
लियोनल मेसीले ह्याट्रिक गरेपछि च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैरातीको खेलमा बार्सिलोनाले म्यान्चेस्टर सिटीमाथि प्रभावशाली जित निकालेको छ। 10 खेलाडीमा सीमित भएको प्रिमियर लिग लिडर सिटी बार्सासँग 4-0ले स्तब्ध भएको हो। खेलको 17 मिनटमा पहिलो गोल गरेका अर्जेन्टिनी स्टार मेसीले 61 र 69 मिनटमा थप गोल गर्दै आफ्नो ह्याट्रिक पूरा गरेका थिए। यो सँगै उनले च्याम्पियन्स लिगका पछिल्ला 8 खेलमा 10 गोल गरेका छन्। बार्साको जितमा थप गोल नेमारले 89 मिनटमा गरेका थिए। खेलको 53 मिनटमा डिबक्स बाहिर फल गरेको भन्दै गोलकिपर क्लाउडियो ब्राभो रातो कार्ड पाउँदै मैदान बाहिरिएपछि म्यान्चेस्टर 10 खेलाडीमा सीमित भएको थियो। खेलको 73 मिनटमा जेरेमी म्याथ्युज समेत दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि बार्सा समेत 10 खेलमा सीमित भएको हो। गैराती नै भएको अर्को खेलमा आर्सनलले जुडो गोरेट्स लाजगार्डलाई 6-0ले पराजित गर्यो। आर्सनलको जितमा मेसुल्ट वजिलले ह्याट्रिक गरे। अर्को खेलमा एथलेटिको मड्रिडले रोस्तो फुटबल क्लबमाथि 1-0को सङ्घर्षपूर्ण जित निकाल्न सफल भयो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिनेश अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।